नमस्कार। एसडीएफ पार्टीद्वारा आयोजित यस प्रेस कन्फरेन्समा सबै प्रेस मिडिया कर्मीहरूलाई स्वागत जनाउँदै आजको प्रेस वार्ता सुरु गरेको जानकारी दिन चाहन्छु। र हामीसँग हुनुहुन्छ प्रेसलाई सम्बोधन गर्न Shri Krishna Kharel, Vice President Press and Publicity। र आजको यो यसबारे जुन विस्तृत जानकारी दिन उहाँलाई निवेदन टक्राउँदछु।
अति आदरणीय प्रेसका मित्र बन्धुहरू, हामी प्रेस कन्फरेन्स गर्न नचाहँदा नचाहँदै पनि आज हामी प्रेस कन्फरेन्स गर्न बाध्य भएका छौँ। हामीलाई एउटा संविधानले दिएको उत्तरदायित्व छ र जनताको पनि हामीसँग जवाबदेहिता छ र हाम्रो उत्तरदायित्व र जनताको जवाबदेहितालाई ध्यानमा राखेर आज हामी प्रेस कन्फरेन्स गर्न विवश छौँ, बाध्य बनेका छौँ। परिस्थितिले हामीलाई त्यो सङ्घारमा ल्याएर उभ्याइदिएको छ कि हामीले सिक्किम र सिक्किमेली जनताको भाग्य र भविष्य बनाउनका लागि र जनताको आवाजलाई बुलन्द गर्नका लागि, उनीहरूको हक हित र अधिकारलाई सुरक्षा गर्नका लागि पनि आज हामीले तपाईँहरूसँग हाम्रा विचारहरू साट्न बाध्य बनेका छौँ। र हाम्रो यो छोटो समयमा निमन्त्रणा दिँदा तपाईँहरू आइदिएर हाम्रो यो कार्यलाई साथ दिनुभएकोमा तपाईँहरूलाई फेरि पनि धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै म विषयवस्तुभित्र प्रवेश गर्ने तपाईँहरूसँग अनुमति चाहन्छु। कुरा के हो भने सिक्किममा जब यो एसकेएम पार्टीको जुन परिवर्तनको सरकार स्थापना भयो, तबदेखि सिक्किममा आपराधिक घटनाहरू बढेर गएका छन्। घट्नुको साटो दिनदिनै आपराधिक घटनाहरूले एकदमै टाउको उठाइरहेको छ। सिक्किमे जनताहरू असुरक्षित महसुस गरिरहेका छन्। आफ्नै घरमा प्रवासी जस्तो एउटा डराई डराई बाँच्नुपर्ने अवस्थामा सिक्किमे जनताहरू पुगेका छन्। त्यसो हुँदा हामीले 25 वर्ष हामीलाई जनताले सेवा गर्ने, सिक्किम सरकारमा बसेर सेवा गर्ने मौका दिएको थियो र अहिले हामीलाई जनताले प्रतिपक्षमा बसेर रखवाली गर्नका लागि अराएको हुँदा आज हामी सिक्किमेली जनताको जनधनको सुरक्षा गर्न र उनीहरूको त्रास र भयलाई एउटा शान्तितिर मोड्नका लागि हामी आज एउटा प्रतिपक्षको नातामा एउटा सबल विपक्ष भएर, एउटा सकारात्मक विपक्ष भएर सरकारलाई सुझावहरू बारम्बार हामीले दिँदै आएका थियौँ। बारम्बार हामीले हाम्रा सरकार सञ्चालनका लागि, व्यवस्था निर्माणका लागि हामीले अनेकौँ सुझाव, सल्लाह र परामर्शहरू, आलोचनाहरू पनि गर्दै आएका हौँ र गरिरहनेछौँ। र त्यही हिसाबमा आज सिक्किमको एउटा मुटु, सिक्किमको धुकधुकी, सिक्किमेली जनताको भाग्य र भविष्य बनाउने ठाउँ टासिलिङ सचिवालय आज त्यस सचिवालयमा आज तोडफोड भएको छ। त्यहाँनिर चाहिँ एउटा हाम्रो अस्मिता र हाम्रो भाग्य, हाम्रो भविष्यमाथि कुठाराघात हो त्यो। हाम्रो सिक्किमेली जनताको भाग्य र भविष्यमाथिको अतिक्रमण हो त्यो र यो ठुलो मुद्दा हो। तर एसकेएम पार्टीका प्रमुख प्रवक्ता महोदयले आफ्नो वालमा लेख्नुभएको थियो, यो मुद्दा होइन अरे, विपक्षीहरू मुद्दा बिना यो कुरा उठाइरहेका छन् भन्नुहुन्छ। यदि सचिवालय जस्तो धरोहरमाथि आक्रमण हुँदा मुद्दा हुँदैन भने उहाँहरूले कस्तो राजनीति गर्नुहुँदैछ? जनताको जनधनको सुरक्षामाथि जब प्रश्न चिन्ह खडा हुँदा, जनताको एउटा अस्मितामाथि धावा बोलिँदा एउटा हामी कस्तो ठाउँमा छौँ? हाम्रो चारैतिर अन्तर्राष्ट्रिय बाउन्डरीहरू, के अरे अन्तर्राष्ट्रिय राज्यहरूले घेरिएको संवेदनशील राज्यमा छौँ र त्यस्तो ठाउँमा सेक्रेटेरिएट, सचिवालय जहाँबाट चाहिँ राज्य सञ्चालनको व्यवस्था सुचारू भएर अगाडि बढ्छ, त्यस्तो ठाउँमा अतिक्रमण हुँदा त्यो मुद्दा हुँदैन भने कस्तो मुद्दा हुन्छ त? 100 दिनमा रोजगारी दिन्छु भनेर ढाँटेको चाहिँ मुद्दा हो। अनि जनतालाई अनेकौँ झुटा बाचाहरू गरेर जनतालाई चाहिँ झुक्क्याएका कुराहरू चाहिँ मुद्दा हुन्। जुन कुरा उहाँहरूले गर्नै सकेको छैन अहिलेसम्म, त्यसलाई मुद्दा उहाँहरूले मानिरहनु भएको छ र आज टासिलिङ सचिवालयमा अतिक्रमण हुँदा त्यसलाई मुद्दा मानिरहनु भएको छैन भने योभन्दा राजनैतिक दिवालियापन अर्को के हुन सक्छ? त्यस कारणले गर्दा उहाँहरूको यो राजनैतिक दिवालियापनबाट उठेर सिक्किमेली जनताको जन धन र सुरक्षा गर्न अहिलेको सरकार लागि पर्नुपर्छ भन्ने कुरा हामी एसडिएफ पार्टी उहाँहरूलाई अझै पनि हामी सुझाव दिन चाहन्छौँ, अझै पनि उहाँहरूलाई हामी सकारात्मक सुझावहरू पेश गर्न चाहन्छौँ। यति हुँदाहुँदै पनि उहाँहरूले कानमा तेल हालेर यस्तो संवेदनशील विषयमा यस्तो एउटा हाम्रो एपिक सेन्टर माथि धावा बोलिँदा आजसम्म सरकार पक्षका मान्छेहरूले एउटै प्रतिक्रिया दिन नसक्नु कस्तो उदेकको विषय हो। यो विषयमा उहाँहरूले अहिलेसम्म एउटा जनतालाई आश्वस्त गराउने, जनतालाई विश्वस्त गराउने अहिलेसम्म उहाँहरूले कुनै पनि प्रतिक्रिया अगाडि ल्याउनु भएको छैन। त्यसले गर्दा उहाँहरू अझै पनि संवेदनशील हुनुहुन्न, जनताप्रति उहाँहरू जवाबदेही हुनुहुन्न, जनताको संवेदनाप्रति उहाँहरूको रत्तीभर पनि राजनीतिक चिन्ता छैन भन्ने कुरा प्रष्ट हुन्छ यो कुराले। त्यस कारणले गर्दा पनि आज हामी प्रतिपक्षमा रहेर अब सिक्किमेली जनताको जनधनको सुरक्षा गर्ने, उनीहरूको आत्मसम्मान र उहाँहरूको सिक्किमेली जनताको स्वाभिमानलाई बचाउनका लागि पनि आज हामीले बाध्य बनेर हाम्रा विचारहरू तपाईँहरूको अगाडि राख्नुपर्ने बाध्यतामा परेका छौँ र यो हाम्रो बाध्यता हो। हामीलाई समयले बाध्य बनाएको, हामी रहरले प्रेस कन्फरेन्स गरिरहेका छैनौँ। उहाँहरू जस्तो एकले अर्कोलाई हिलो छेपाउनलाई राजनीतिक मोड दिएर षड्यन्त्र गरेर प्रेस कन्फरेन्सद्वारा झुटा कुराहरू गरेर मान्छेलाई दिग्भ्रमित बनाउन हामी प्रेस कन्फरेन्स गरिरहेका छैनौँ। हामी सत्य तथ्यको आधारमा हामीले यो कुरालाई अगाडि बढाइरहेका छौँ। आज सिक्किममा अर्गनाइज क्राइम बढेर गएको छ, सङ्गठित अपराध, राजनीतिक आतङ्कवाद सिर्जना भएको छ। यो कसरी भनेर भन्नुहुन्छ भने हामीसँग थुप्रै यस्ता विवरणहरू छन् जुन विवरणहरूले पुष्टि गर्छ कि सिक्किममा अर्गनाइज क्राइम कसरी बढ्दै रहेछ, कुन तरिकाले अर्गनाइज क्राइम बढेर गएको छ, राजनैतिक आतङ्कवाद कसरी सिर्जना हुँदैछ भन्ने कुरा तपाईँहरूलाई म सुरुवाती दिनदेखिको एक एकवटा घटना तपाईँहरूलाई वृत्तान्त बताउन चाहन्छु। जब फर्स्ट एसेम्ब्ली सिक्किममा बस्यो, त्यो एसेम्ब्लीमा राज्यका प्रतिपक्ष विधायकले सदनभित्र आफ्ना कुराहरू राख्ने संवैधानिक अधिकार हो, आफ्ना कुरा राख्न पाउने त्यो सदन माननीय सदस्यहरूको मन्दिर हो। त्यस्तो मन्दिरमा जब ग्यालरीबाट अनेकौँ अभद्र भाषाहरू बोलिरहेको थियो, अनेकौँ लालछनाहरू, अपमानजनक शब्दहरूले विपक्षी विधायकहरूमाथि अतिक्रमण गरिरहेको थियो, तर विधायक मौन बसेर त्यहाँ सदन सञ्चालकका महाशयहरू, सरकार सञ्चालकका महोदयहरू मौन बसेर मलाई थाहा छैन भन्ने जस्ता अभिव्यक्तिहरू दिनुभयो। अनि ती अपराधीहरूलाई पक्रनु र कारवाही गर्नुको साटो अझ सरकारी ओहदाहरू प्रदान गरेर उहाँहरूलाई मनोबल बढाउनु भयो। यसले अर्गनाइज क्राइम बढ्छ कि बढ्दैन? अपराधीको मनोबल बढ्छ कि बढ्दैन? पक्का बढ्छ। उनीहरूमाथि कारवाही अहिलेसम्म किन गरिएन? यो प्रश्न हामी जनताको अगाडि राख्न चाहन्छौँ। जनता जनार्दनले यसको फैसला गर्नुहुनेछ, जनता जनार्दनले यसको हिसाब किताब गर्नुहुनेछ। किनभने एउटा सदनभित्र मर्यादा हुन्छ, सदनभित्र सदनका सदस्यहरूले मात्रै बोल्न पाउने अधिकार हुन्छ। दर्शक दीर्घामा गएर सदनमा के हुँदैछ भनेर अवलोकन गर्ने अधिकार मात्र रहन्छ, तर दर्शक दीर्घाबाट सदनको कारबाहीमाथि कसरी अतिक्रमण भयो र त्यस्तो दिन दहाडै भएको अतिक्रमणमालाई कारबाही किन गरिएन भने यो अर्गनाइज क्राइम भनौँ, यो आपराधिक मानसिकतालाई विकास गर्ने मौका दिनु हो, उनीहरूलाई प्रोत्साहित गर्नु हो। र अर्गनाइज क्राइम त्यहाँबाट सुरु भएर के भयो भन्दाखेरि त्यस पछाडि विधानसभाको उपनिर्वाचन भयो। उपनिर्वाचनमा हाम्रा प्रतिपक्ष विधायक 25 वर्ष राज गरेका मुख्यमन्त्री पवन चामलिङको गाडीमाथि ढुङ्गा हानेर प्राणघातक हमला गर्ने कोसिस गरियो। त्यतिखेर ती अपराधीलाई पनि पुलिस प्रशासनले पक्राउ गरेन, उनीहरूलाई कारवाही गरेन, अहिलेसम्म उनीहरू निखोज छन् भने त्यो कुराले पनि अपराधी जुन एउटा अपराधीहरूको मनोबल बढ्छ कि बढ्दैन, सङ्गठित अपराधको परिस्थिति बन्छ कि बन्दैन, यो पनि जनताले नै मूल्याङ्कन गर्ने विषय हो। त्यसै गरी भाइचुङ भुटियाको पुतला दोहन गरियो। उनले एउटा आफ्नो प्रजातान्त्रिक हकको प्रयोग गरेर, प्रजातान्त्रिक अधिकारको प्रयोग गरेर सरकारलाई सुझाव राखेका थिए, त्यो अस्पतालको बारेमा एउटा आफ्नो राय व्यक्त गरेका थिए। आज त्यस्तो राय व्यक्त गर्ने व्यक्तिलाई को पुतला दहन गरियो, ती पुतला दहन गर्नेलाई पनि सरकारी ओहदा दिएर उनीहरूलाई पनि सम्मान गरियो। भनेपछि प्रतिपक्षहरूलाई सताउने अपराधिक मानसिकता बोकेका मान्छेहरूलाई जम्मैलाई सरकारले संरक्षण प्रदान गरिसकेपछि त्यसले अर्गनाइज क्राइम सृष्टि गर्छ कि गर्दैन, यो पनि जनताले फैसला गर्ने कुरा हो। अर्को कुरा, जेबी दर्नाललाई दिन दहाडै यही इन्दिरा बाइपासमा प्राणघातक हमला गरियो। आज जेबी दर्नालमाथि प्राणघातक हमला गर्ने अपराधी किन पक्राउ गर्न सकेन, किन पक्राउ गरिएको छैन? उनीमाथि आक्रमण गर्नेलाई किन पक्राउ गरिएको छैन र किन निखोज छन् अपराधीहरू? यसले पनि अपराधीहरूको मानसिकतामा विकास गराउँछ, उनीहरूलाई अपराध गर्नमा प्रोत्साहित गर्छ र यसले पनि के गर्छ भने अर्गनाइज क्राइम हुने दिशामा सरकारले अभिप्रेरित गरेको कुरा पुष्टि गर्छ। अर्को कुरा, हाम्रा पार्टीका भनौँ पार्टी अध्यक्ष महोदय अथवा विधानसभाका एकमात्र प्रतिपक्ष विधायक पवन चामलिङ जनताको समवेदना साट्न मरौ परौमा जान, जनताको दुःख सुखमा उनीहरूको समवेदनासँग आफूलाई एकाकार बनाउन जाँदा आज उनको बाटो अवरुद्ध गरिन्छ, उनीमाथि ढुङ्गा प्रहार गरिन्छ। ती अपराधीहरूलाई पक्रनुको सट्टा फेरि सरकारले एसडिएफका कार्यकर्तालाई नै उल्टा आरोप लगाएर उनीहरूलाई जेल हाल्ने जस्तो षड्यन्त्र बुनिन्छ भने यसले के देखाउँछ भने सरकार अपराधीहरूलाई प्रोत्साहित गर्न, अर्गनाइज क्राइमलाई एकदम बढाएर लान प्रोत्साहित गरिरहेको छ, बढाइरहेको छ। यो कुराले पनि पुष्टि गर्छ र यी सबै विषयहरूलाई सरकारले आफूलाई अर्गनाइज क्राइम गर्न अगाडि बढाउने, पुष्टि गराउने एउटा दिशातिर अग्रगामी कदम सरकारले लिइरहेको छ। सरकारले न्याय व्यवस्थालाई सुचारू गर्ने होइन, तर अर्गनाइज क्राइम बढाएर समाजमा आतङ्क सृजना गरेर जनतालाई डर र त्रासको माहौल सृजना गरेर आफ्नो एकाधिकारवाद लाद्ने भनौँ अधिनायकवादी चरित्र आज उजागर भएको छ। त्यसकारणले गर्दा यो सरकार प्रजातान्त्रिक छैन, यो अधिनायकवादी सरकार हो, अराजकतावादी सरकार हो, न्याय कानुन र संविधान नमान्ने सरकार हो। त्यस कारणले गर्दा पनि यो जुन जति पनि घटनाहरू घट्दैछन् सिक्किममा, यी सबै सरकारले प्रोत्साहित गरेको आपराधिक जुन अपराधी प्रवृत्तिका मान्छेलाई प्रोत्साहित गर्ने खालका काम कारबाहीले गर्दाखेरि आज सिक्किममा दिनदिनै भनौँ अपराधिक घटनाहरू बढेर गएका छन्। अब तपाईँहरूले देख्नुभएको हाम्रो एउटा कुशल सक्षम डाक्टर अस्पतालभित्र छुरी रोपिएर मर्नु पर्यो, छुरी रोपिएर मर्नु पर्यो। राम्रो उपचार पाएनन् उनले, उनलाई देश विदेश लगेर उपचार गराउन सकिन्थ्यो, उनलाई बचाउन सकिन्थ्यो, तर हेलचेक्राइ पूर्ण तरिकाले उनलाई सिक्किमभित्रै धेरै दिन राखेर जब मरणासन्न भएपछि सिलगढी पुर्याइयो र उनले आफ्नो देहत्याग गर्नु पर्यो। कति दर्दनाक छ यो घटना। यसमा संवेदनशील बन्न सकेन सरकार, उनलाई बचाउने प्रयत्न गर्न सकेन सरकारले। भनेपछि लु भन्नुहोस् त, हाम्रो सरकार जनताको जनधनको सुरक्षामा कति चिन्तित छ भन्ने कुरा यसले पनि पुष्टि गर्छ। अर्को कुरा, एमजी मार्गमा जहाँ चाहिँ गाडी कुदाउन निषेध क्षेत्र हो, निषेधित क्षेत्र हो, त्यस्तो एमजी मार्गभित्र, त्यो एमजी मार्गभित्र गाडी कुदाएर मान्छेको हत्या गरिँदैछ, पुलिस तमासाविहीन बनिरहेको छ। अस्ति डस्टबिन लडाएर फ्याँकियो, पुलिस तमासाविहीन बनेर बसिरह्यो। अनि बाटोमा श्रीमान श्रीमती कहीँबाट आउँदा अब सुरक्षित नरहने स्थिति छ। श्रीमान श्रीमती बिचको जुन एउटा प्रगाढ सम्बन्धमाथि नै घात पर्ने गरी, उनको श्रीमतीको लज्जा हरण गर्ने गरी त्यस्तो खालको कुकृत्य हुँदा पनि सरकारले त्यस्ता अपराधीहरूलाई सख्त कारवाही गर्ने दिशामा कुनै पनि काम कारवाही अगाडि बढाउन सकेन। र सिक्किमेहरू आज हरेक ठाउँमा असुरक्षित भइरहेका छन्। हरेक ठाउँमा सिक्किमे जनताहरू आज एकदम भयभीत भएर बाँच्नुपर्ने अवस्था छ।
यस्तो अवस्थाको सृजना हुनुको पछाडि यो सरकारले अपनाएका आफ्नो सरकारी जुन एउटा व्यवस्थागत नीति छ, त्यो नीतिको परिणति हो यो, त्यो नीतिको परिणाम हो। त्यसले गर्दाखेरि सरकारले जस्तो नीति अपनाउँछ त्यस्तै प्रवृत्तिहरूको विकास भएर जान्छ। 25 वर्ष जब शान्तिमय सिक्किम थियो, सुव्यवस्थित एउटा शासन व्यवस्था थियो, त्यहाँ कुनै अपराधहरू थिएन, निर्बाध मान्छे आवत जावत गर्न पाउँथे। सिलगढी जाँदा सिक्किमे जनता त्रसित हुनुपर्थ्यो र सिक्किम आउँदा उनीहरू गर्व र आफू सुरक्षित महसुस गर्थे। आज सिक्किममा असुरक्षित महसुस भइरहेको छ। यो 3 वर्षको दौरानमा यति धेरै जनताको जुन एउटा भय रेट, डरको रेट जुन विकास भएर गयो, परिवर्तनको उपलब्धि चाहिँ त्यो। आज जनतामा भयको विकास गराउनु, जनतालाई त्रसित बनाउने रेटको अभिवृद्धि गर्नु अनि आपराधिक घटना दिनदिनै बढेर जानु, यो परिवर्तन सरकारको उपलब्धि हो। अरू कुनै उपलब्धि छैन परिवर्तन सरकारको। रिबन काट्नु बाहेक अरू कुनै उपलब्धि छैन। जति विकासका पूर्वाधारहरू एसडिएफ सरकारले राखेर गएको थियो, त्यसको रिबन काट्ने कामदेखि बाहेक एसकेएम सरकारले गरेको उपलब्धि भनेको जनतामा डर, त्रास, भय, आतङ्क सृजना गराउने काम हो। यो मात्रै यसले विकास गरेको छ। परिवर्तनको नयाँ परिवर्तन चाहिँ यति हो। त्यस कारणले गर्दा अहिले गान्तोकमा तपाईँहरू हुनुहुन्छ, गान्तोकमा छिनताई कति बढेको छ। हरेक मान्छेहरूको, बुढाबुढीहरूको चेन लुटिनु, कसैको पर्स चोरी हुनु, कसैको घडी चोरी हुनु, यस्तो छिनताईहरूको मात्रा पुरा बढेर गएको छ। कसरी बढ्यो त? के भएर बढ्यो त? जबकि सिक्किममा त्यस्तो छिनताईको घटना एकदमै कम थियो, न्यून थियो, तर आज बहुत व्यापक भएर छिनताईको घटना सामान्य हुन गयो। हामी युपीमा, हामी अरू राज्यहरूमा, अन्य राज्यहरूमा त्यस्ता छिनताईका घटनाहरू, डर त्रासका घटनाहरू, आगो लगाएका घटनाहरू, मारामारको घटनाहरू सुन्ने गर्थ्यौँ। तर आज हामी सिक्किममा भोग्दैछौँ। 3 वर्षको दौरानमा हामी यस्तो भोग्न बाध्य बनेका छौँ। भनेपछि यो परिस्थितिले के सृजना गराउँदैछ भने एसकेएम सरकार शासन व्यवस्था सञ्चालन गर्न कि असक्षम छ कि त उसको उद्देश्य सिक्किमेली जनतालाई रसातलमा फसाएर सामन्तवाद र अधिनायकवाद लादेर सिक्किमे जनताको जुन एउटा बोल्न पाउने अधिकार, संवैधानिक अधिकारहरूलाई थिचेर ऊ एकमुष्ट राज गर्न चाहने अधिनायकवादी शासनको शैलीमा किम जोङ जस्तो हुन खोज्दैछ। यो दुईटा कुरा कारण छन्। कि ती ऊ असक्षम छ भन्नु पर्यो। असक्षम छ भने 25 वर्षको अनुभव हामीसँग छ। हामी पाठ पढाउँछौँ, सरकार तपाईँहरू चलाउनुहोस्। हामी शिक्षा दिन्छौँ, सरकार तपाईँहरू चलाउनुहोस्। तर एउटा उद्देश्यमा हामी साथ दिन्छौँ, त्यो चाहिँ सिक्किमे जनताको जन धन र उनीहरूको तरक्की र विकास शर्त हुनु पर्यो। उनीहरूको विकासको लागि, सिक्किमे जनताको जनधनको सुरक्षाको लागि, उनीहरूको अधिकारको लागि हामी एसडिएफ पार्टी, तपाईँहरू सरकार चलाउनुहोस्, हामी साथ दिन तयार छौँ। तर तपाईँहरू जस्तो आपराधिक सङ्गठनहरू, आपराधिक घटनाहरूलाई वृद्धि गराउने खालका, आपराधिक मानसिकतालाई विकास गराउने खालका कुराहरूमा एसडिएफ पार्टी किञ्चित समर्थन गर्नेवाला छैन। सधैँ सिक्किमेली जनताको साथमा रहनेछ। साथमा रहेर सिक्किमेली जनताको साथमै बसेर हामी हाम्रो क्रान्तिलाई जारी राख्नेछौँ, हाम्रो आन्दोलनलाई जारी राख्नेछौँ, शान्ति प्राप्तिको कामनालाई जारी राख्नेछौँ, प्रगति र विकासलाई जारी राख्नेछौँ। र यो हाम्रो तपाईँहरूलाई हाम्रो कुरा हो। अर्को कुरा अब सुन्नुहोस्, आपराधिक घटना कसरी विकास हुन्छ, कहाँबाट विकास हुन्छ भन्दाखेरि जब मुख्यमन्त्री आफैले "अरे बाबा, ढुङ्गा हान्न पाउँछ नि त" भनेर वक्तव्य दियो भने मुख्यमन्त्री संवैधानिक कानुन संविधानको शपथ खाएर एउटा सिक्किमेली जनताको जनधनको सुरक्षा गर्ने भारप्राप्त अति आदरणीय सम्मानित मान्छेबाट त्यस्तो वक्तव्य आयो भने त्यसलाई कानुनी रूपमा त्यो भाषालाई मान्य हुन सक्छ? त्यो कुराले अपराध बढ्छ कि बढ्दैन? आपराधिक मानसिकतामा विकास हुन्छ कि हुँदैन? अरे बाबा, ढुङ्गा हान्न पाउँछ। अनि अर्को कुरा के उहाँले भन्नुहुन्छ भने मेरो टिम तयार छ, गोले टिम तयार छ भनेर चुनौती दिनुहुन्छ। अरे सरकार, व्यवस्था, कानुन, संविधान भन्दा अर्को टिम हुन्छ? अर्को टिम हुन्छ?
मेरो प्रति प्रश्न, कानुन, संविधान, नियम कानुन, व्यवस्था भन्दा अर्को टिम कुन हुन्छ? अर्को टिम यदि हुन्छ भने त्यो साङ्घातिक टिम हुन्छ, त्यो अपराधिक टिम हुन्छ। नभएदेखि सरकार चलाउने मुख्यमन्त्री 32 जना एमएलए उहाँसँग साथमा छन्, 31 जना एमएलए उहाँको साथमा छन्, सरकारका जम्मै निकाय उहाँको साथमा छन् भने उहाँलाई अर्को टिम किन चाहियो? अर्को टिमको आवश्यकता किन पर्यो? यसको मतलब यो सङ्गठित अपराधलाई विकास गराउने अभिव्यक्ति हो, आपराधिक मानसिकतालाई अभिवृद्धि गर्ने वक्तव्य हो। यो कुनै पनि संविधानले, कुनै पनि कानुनले यस्तो वक्तव्यलाई सठिक मान्दैन, न्यायसङ्गत मान्दैन र यस्ता कुराहरूले चाहिँ हाम्रो सङ्गठित अपराध सिक्किममा बढेर गएको हो। अनि अब कुनै पनि सरकार र व्यवस्था अनि संविधानलाई कुनै पनि मुख्यमन्त्रीले चुनौती दिनु, टिम देखाएर त्यो सङ्गठनको के अरे व्यवस्था र कानुन अनि संविधानलाई चुनौती दिनु भनेको यो आपराधिक काम हो, यो संवैधानिक अमर्यादित काम हो, संविधान कानुन विपरीत काम हो। र त्यस्तो कामले सिक्किममा चाहिँ एउटा भयको वातावरण सृजना गर्छ, जनतामा त्रासको स्थिति सृजना गराउँछ अनि जनतामा क्लास गराउँछ, एक अर्कामा झगडा गराउँछ, जसले गर्दाखेरि अपराधका घटनाहरू बढेर जान्छन् र सामाजिक विखण्डन हुन्छ, समाज विखण्डित हुन्छ। र यस्तो कुराहरूले गर्दाखेरि हामीले सिक्किममा बारम्बार भन्दै आएको कुरा चाहिँ के हो भने अर्गनाइज क्राइम सिक्किममा बढेर गएको छ, सङ्गठित अपराध बढेर गएको छ अनि राज्य व्यवस्थामा आतङ्कवाद सृजना भएको छ भनेर हामीले धेरै पहिलादेखि भन्दै आएको यो कुरा अहिले पुष्टि भएको छ। टासिलिङ हाम्रो सेक्रेटेरिएटमा जुन हमला भयो त्यहाँ कुनै चोर डाकु जाँदैन। त्यहाँ चोर डाकु किन जान्छ? त्यहाँ पैसा राखिएको छ र? त्यहाँ सुन चाँदी राखिएको छ र? त्यहाँ त सिक्किमे जनताको भाग्य र भविष्यसँग जोडिएका कागजातहरू छन्, सिक्किमको भविष्य निर्माणका दस्तावेजहरू छन् र त्यो दस्तावेज चोर्ने कस्तो खालको अपराधी होला? आफै मूल्याङ्कन गर्नुहोस्। दस्तावेज चाहिने अपराधी चाहिँ कस्तो हुन्छ? ती दस्तावेज कसलाई चाहिन्छ? कुनै एउटा चोरलाई चाहिन्छ? उसले त आगो बालेर ताप्छ, उसलाई त्यो कागजको कुनै जरुरत हुँदैन। तर जसलाई चाहिन्छ, जसलाई ती कागजपत्रहरू चाहिन्छ, जसलाई ती कागजपत्रको महत्त्व थाहा छ, त्यस्तो मान्छेले मात्रै यस्तो साङ्गठनिक, यस्तो टासिलिङ सचिवालय जस्तो ठाउँमा गएर आक्रमण गर्छ। त्यसले गर्दाखेरि यसले के देखाउँदैछ? यो षड्यन्त्र, यहाँभित्र ठुलो षड्यन्त्र छ, गम्भीर षड्यन्त्र छ। गम्भीर षड्यन्त्र भएको कारणले गर्दा हामी अहिलेसम्म भएका जति पनि जाँच एजेन्सीहरू छन्, ती जाँच एजेन्सीले खोइ त काँक्रा कमिटीको एजेन्सीले के रिपोर्ट ल्यायो? हाम्रो काँक्रा कमिटीको रिपोर्ट कमिटी बनिएको थियो त, काँक्रा कमिटीले कुन रिपोर्ट ल्यायो? आजसम्म त्यसको कुनै रिपोर्ट तपाईँहरूले पाउनु भएको छ? यस्ता अनेकौँ कमिटी बन्ने, कुनै रिपोर्ट छैन। त्यस कारणले गर्दा अब सुन्नुहोस् अर्को कुरा, हिजो अस्तिको घटना जुन हाम्रो याङयाङमा टुरिज्म हाम्रो के अरे सांस्कृतिक धरोहरमाथि आगलागी काण्ड भयो, त्यतिखेर प्रेस कन्फरेन्स हेर्नुभयो, जो मान्छे थियो, जो पहिला पुग्यो त्यही होला सरकारले भन्ने कुरा भाषा हो। यो सरकारी भाषा हो। सरकारको जिम्मेवार मान्छेहरूबाट यस्तो वक्तव्य आउनु सही हो? जो पहिला पुग्यो त्यसले गर्यो होला, जसले अगाडि अगाडि आयो त्यसले, केटाकेटी कुरा हो यो। जिम्मेवार बन्नुहोस् तपाईँहरू, सरकार चलाउने निकायका मान्छेहरू जिम्मेवार बन्नुहोस्, कानुन सम्बन्ध बन्नुहोस्, कानुनको दायराभित्र रहेर कुराहरू बोल्नुहोस्। हिजो प्रतिपक्षमा जे बोल्दा भयो, तर अहिले त सत्तामा हुनुहुन्छ। सत्ता सञ्चालन गर्ने भनेको प्रत्येक सिक्किमेको भाग्य र भविष्यसँग जोडिएको कुरा हो। सत्ता तपाईँहरूको पेवा होइन, सिक्किमे जनताले दिएको, सिक्किमेली जनताले हक प्रदान गरेकोले तपाईँहरू सत्तामा हुनुहुन्छ। भोलि यिनै जनताले तपाईँलाई सत्ताबाट फ्याँक्न सक्छन्। त्यसकारण यो सत्ता सिक्किमे जनताको हो र सिक्किमे जनताप्रति जवाबदेही बन्नुहोस्। केटाकेटी खेले जस्तो यता र उता कुरा गरेर हुँदैन। तर्कसँग कुरा गर्नुहोस्, न्यायसङ्गत कुरा गर्नुहोस्, कानुनी भाषामा बोल्नुहोस्। जबकि प्रक्रिया, जाँचको प्रक्रिया चलिरहेको छ भने तपाईँले कसरी चाहिँ प्रतिपक्ष जो गयो त्यही होला भनेर भन्नुहुन्छ। जाँच प्रक्रियामा के भयो आजसम्म? तपाईँहरू रिपोर्ट दिनुहोस्। यत्रो दिन भइसक्यो आगलागी काण्ड भएको, अहिलेसम्म किन सिक्किमे जनतालाई त्यो आगलागी काण्डको जवाबदेहिता छैन? किन त्यसको रिपोर्ट तपाईँहरूले प्रस्तुत गर्नुभएको छैन सिक्किमे जनताप्रति? त्यस कारणले गर्दा तपाईँहरू जवाबदेही बन्नुहोस्, न्यायसङ्गत बन्नुहोस्, कानुन सम्मत बन्नुहोस्, संविधान सम्मत बन्नुहोस्। यदि तपाईँहरू कानुन, न्याय, संविधान कुनैलाई मान्नुहुन्न भने तपाईँहरूलाई हामीले अराजक राजनीतिक संस्था भनेर घोषणा गर्नेछौँ। होइन भने सम्बन्ध कानुन र संविधान न्यायसङ्गत चल्नुहोस् तपाईँहरू। त्यस कारणले गर्दाखेरि हामीले बारम्बार भन्दै आएको कुरा हो यो। र यसरी अब एउटा सङ्गठनिक अपराध चाहिँ बढ्ने कुरा त्यहाँबाट भएको छ। त्यो किसिमले अपराध बढिसकेपछि टासिलिङ सचिवालय जस्तो ठाउँमा जहाँ चाहिँ जहिल्यै पनि प्रहरीको पहरादार हुन्छ, त्यहाँ सुरक्षा घेरा हुन्छ, सीसीटीभी क्यामेरा छ, त्यस्तो ठाउँमा चाहिँ राति 12 बजी तोडिएछ भन्ने जस्ता वक्तव्यले त्यत्रो ठुलो अपराधलाई रोक्न सक्ला? त्यहाँ त किन त्यहाँको जुन सुरक्षा घेरा थियो त्यो सुरक्षा घेरा कहाँ थियो? र सचिवालय जस्तो एउटा हाम्रो जुन हाम्रो तिनवटा अङ्ग छन् सिक्किममा, हामी तिनवटा चिजलाई बहुत गर्वसँग लिन्छौँ। एउटा हाम्रो सचिवालय, एउटा मिन्तोगाङ र अर्को राजभवन। यो तिनवटा हाम्रो सिक्किमेको सबभन्दा ठुला धरोहरहरू हुन्। अब सचिवालयमा चाहिँ आक्रमण भयो, भोलि मिन्तोगाङमा भयो भने, भोलि राजभवनमा भयो भने अनि सिक्किम कहाँ रह्यो? साधारण जनता त मरे, साधारण जनताको त गन्ती छैन। तर आज यस्तो महत्त्वपूर्ण निकायहरूमाथि आज यस्तो खालको आपराधिक घटनाहरू बढेर गएको छ भनेपछि आज सिक्किमेली जनता निरीह बनेनन्। खोइ सरकार, सरकार कहाँ छ त? किन निदाएको सरकार? किन चुप छ सरकार? किन निदाइरहेको छ सरकार? यत्रो धेरै घटनाहरू बढेर जाँदा पनि सरकारले किन कारवाही गर्न सकेन भनेपछि यसबाट प्रमाण हुन्छ सरकारको मनसुबा भनेको अपराधको घटनालाई बढाउनु, समाजमा अशान्ति सृजना गर्नु र सामाजिक अपराधको दर बढाएर जनतामा डर त्रासको माहौल सृजना गरेर जनतालाई भ्रम र डरको बीचबाट फेरि पेलान गर्ने उद्देश्य हो। र यस्तो उद्देश्य हामी सफल हुन दिनेवाला छैनौँ। एसडिएफ पार्टी जिउँदो छ। जबसम्म एसडिएफ पार्टी सिक्किमको धरतीमा रहन्छ तबसम्म सिक्किमे जनतालाई कुनै पनि आपराधिक घटनाहरूसँग लड्ने साहस र शक्ति हामीलाई जनताले दिनेछन्। तिनै जनताको साथमा रहेर जनतासँगै बसेर हामी यस्ता आपराधिक घटनाहरूको विरुद्धमा हाम्रो आवाजलाई अझ तीव्र बनाएर, अझ सशक्त बनाएर अगाडि लिएर जानेछौँ। अर्को कुरा, जुन अहिले हाम्रो यो टासिलिङ सचिवालयमा आक्रमण भयो, यसले मलाई मर्माहत तुल्याएको छ, हाम्रो पार्टी मर्माहत भएको छ। किनभने यसले हाम्रो आत्मा प्रतिष्ठामाथि घात गरेको छ, हाम्रो स्वाभिमानमाथि घात गरेको छ, हाम्रो सुरक्षा र हाम्रो जुन सुरक्षाको प्रत्याभूतिमाथि हामीलाई घात गरेको छ। अनि आज हामी प्रत्येक जनताहरू सशङ्कित छौँ, डर र त्रासले एकदमै लगलग काम्ने अवस्थामा पुगेका छौँ। किनभने जब टासिलिङ सचिवालय नै सुरक्षित नरहेपछि अब जनताको जनधन कसैको पनि सुरक्षित रहनेवाला छैन। त्यसैले गर्दा अब सिक्किमे जनताको यस्तै स्थिति रह्यो भने सिक्किमबाट भोलि मणिपुरबाट जनता पलायन भए जस्तै, नागाल्यान्डबाट जनता पलायन भए जस्तै, यता भुटानबाट जनता पलायन भए जस्तै सिक्किमे जनता पनि पलायन हुनुपर्ने अवस्था आउन सक्छ। आज जनविरोधी कानुनहरू, सिक्किम विरोधी कानुनहरू दिनरात भित्रिरहेको छ, अर्कोतिरबाट आपराधिक घटनाहरू दिनदिनै बढेर गइरहेको छ भने हरेक ठाउँबाट सिक्किमे जनता आज त्रसित छन्, एकदमै त्रसित भइरहेका छन्। अब one nation one ration कार्डले सिक्किमे जनतालाई एकातिरबाट चाहिँ हामीलाई अल्पमतमा पार्ने योजनाहरू लागू गरिएको छ। अनि बहुराष्ट्रिय कम्पनीहरूले हाम्रो मुटुमाथि खनेर 14 तले बिल्डिङहरू बनाउने सपनाहरू देखिरहेका छन्, बालुवा कोट्याइरहेको छ, जङ्गल फाँडेर ध्वस्त छ। अब भन्नुहोस् त शासन व्यवस्था कहाँ छ? अब भन्नुहोस् त शासन व्यवस्था कहाँ छ? शासन व्यवस्था छैन सिक्किममा, जताततै अपराधिक घटनाहरू बढेर गएको छ। त्यसले गर्दाखेरि आज हामी बाध्य बनेर सिक्किम सरकारलाई भन्न चाहन्छौँ, यो निन्दनीय घटना जुन एउटा एकदमै दर्दनाक घटना, अत्यन्तै संवेदनशील घटना, सेक्रेटेरिएटको जुन आक्रमणको घटना छ, यसको हामी घोर भर्त्सना र निन्दा प्रकट गर्दै यस्ता अपराधीहरू जो कोही होस् हरेक पहलुबाट जाँच पडताल थालिनुपर्छ। हरेक ठाउँबाट दुई चारजना मान्छेको शङ्का आशंकामा हुँदैन। त्यो दुई चारजना मान्छे उपद्रवीहरू आएर कागजपत्र लिएर जाने कुरा हुँदैन। दुनियाँ अफिसहरू तोड्ने, 22-22वटा अफिसका ढोका तोडिनु भनेको सामान्य कुरा होइन। अनि जुन त्यहाँनिर के अरे एटिएम मेसिन थियो त्यसलाई तोड्ने मात्रै कोसिस गरेको छ, पैसा लगेको छैन। तर उसको इरादा, उसको उद्देश्य भनेको पैसा लाने थियो भने त त्यो दुइटै मेसिन तोडेर त्यहाँबाट पैसा लाने थियो होला। तर अफिसभित्र अफिसका ढोका तोडेर अफिसका कागजपत्र खँगाल्नुको अर्थ के हो? अफिसका कागजपत्रको प्रति आकर्षण हुनुको अर्थ कस्तो खालको चोर हो यो, कस्तो खालको डकैत हो यो, जसलाई कागजपत्रको जरुरत छ भनेपछि तपाईँ पत्रकार महोदयहरूले पनि यो विषयमा चिन्तन गरिदिनु होला र आम जनताले पनि यो विषयमा चिन्तन गरिदिनु होला। चोरहरू भनेको सुनको दोकानमा जान्छ, पैसा लुट्ने ब्याङ्कतिर जान्छ, तर कुनै पनि त्यस्तो कुरा के अरे कागजपत्र भएको ठाउँमा चाहिँ कुनै पनि त्यस्तो अपराधी मान्छेहरू चाहिँ गएर कागजपत्र लिन 22-22वटा ढोका तोड्दैन। त्यस कारणले गर्दा यो षड्यन्त्रपूर्ण र रहस्यमय घटना भएको कारणले गर्दा हामी एसडिएफ पार्टी डिमान्ड गर्न चाहन्छौँ, माग गर्न चाहन्छौँ कि एउटा स्वतन्त्र न्यायिक जाँच आयोग गठन गरिनुपर्छ र स्वतन्त्र न्यायिक जाँच आयोगको आधारबाट प्रत्येक हप्ता हप्ता दिनमा त्यहाँ के कस्ता घटनाका प्रवृत्तिहरू फेला परे त्यसको रिपोर्ट सार्वजनिक जनतालाई गर्नुपर्छ। जनतालाई प्रत्येक हप्ता हप्ता दिनमा त्यहाँ जाँचको प्रत्येक प्रक्रियाको त्यसमा के के रिपोर्टहरू निस्क्यो ती सबै कुरा सिक्किमेली जनताले जान्ने अधिकार छ। सिक्किमेली जनता मालिक हुन्। सिक्किमेली जनता सिक्किमका मालिक भएको हुनाले मालिकलाई सेवकहरूले प्रत्येक हप्ता हप्ता दिनमा आफ्नो रिपोर्ट दिने काम गर्नुपर्छ र जनता आश्वस्त हुन पाउनुपर्छ भन्ने माग राख्दछौँ। अनि अर्को कुरा, अब यस्तो एकातिर एउटा अपराध यसरी बढेर गइरहेको छ, अपराधिक घटनाहरू दिनदिनै यसरी फैलिएर गइरहेको छ भने अर्कोतिर सिक्किम सरकारले किसानहरूको ढाँड भाँच्ने काम गरेको छ, किसानहरूको पेटमा लात हान्ने काम गरेको छ। किन भन्नुहुन्छ भने एसकेएम सरकारले घोषणापत्रमा लेखेको थियो, हाम्रो सरकार आउन साथ हामी दुधको दाम चाहिँ 10 रुपियाँ बढाउँछौँ, 10 रुपियाँ बढाउँछौँ भनेर घोषणापत्रमा उल्लेख गरेको थियो। तर सिक्किममा दुधको दाम बढेन, इन्सेन्टिभ भनेर 8 रुपियाँ सरकारले दियो, तर अहिले तुरुन्त 41 रुपियाँ कति पैसाबाट तुरुन्त दाम घटाएर 35 रुपियाँ पुर्यायो। लगभग 6 रुपियाँ पैसा किसानहरूको लुट्यो, किसानहरू मार्कामा परे। 6 रुपियाँ कहाँ गयो त अब? अनि यता फेरि बजार भाउ, दुधको बजार भाउ जस्ताको तस्तै छ। उता भाइ दुध बेचेर ठगिँदैछ, यता गान्तोकमा दाजु दुध किनेर ठगिँदैछ। अनि त्यो मुनाफा कहाँ जाँदैछ, कसले खाँदैछ? उता भाइ दुध बेचेर ठगिँदैछ, यता दाजु दुध किनेर ठगिँदैछ, अनि त्यसको मुनाफा कसले खाँदैछ भने सरकार कोसँग छ? सरकार कसको लागि हो? न दाजुको लागि हो, न भाइको लागि हो। सरकार त व्यापारीको लागि हो, व्यापार गर्नेहरूको लागि हो, मुनाफाको लागि हो। त्यस कारणले गर्दा आज जुन हाम्रा दुध उत्पादक किसानहरू छन् उनीहरूलाई हाम्रो सरकारले एउटा उचित दाम प्रदान गरेको थियो। अनि उनीहरूलाई लोभ्याउनका लागि, उनीहरूलाई आश्वासन दिनका लागि हामी 10 रुपियाँ बढाउँछौँ भन्यो, 8 रुपियाँ दिए जस्तो गरेर यताबाट 6 रुपियाँ लुटेर लियो, 6 रुपियाँ खोस्यो, 8 रुपियाँ दिए जस्तो गरेर माथिबाट तलबाट 6 रुपियाँ खोस्यो। यस्तो ढाँट प्रवृत्तिको राजनीति हामी गर्दैनौँ। हामी जनतालाई यसरी झुक्क्याउँदैनौँ। हामी जति गर्न सक्छौँ जनतालाई इमान्दारसँग हाम्रा घोषणाहरू भन्छौँ।
जे गर्न सक्छौँ हामी इमान्दारसँग गर्न सक्ने घोषणा गर्छौँ। ढाँटेर, छलेर, झुक्क्याएर सत्तामा पुग्ने राजनीति हाम्रो होइन। हामी राजनीतिलाई सत्तासँग जोड्दैनौँ, हामी राजनीतिलाई जनताको भाग्य र भविष्यसँग जोड्छौँ। उनीहरूको सुरक्षा, उनीहरूको न्याय, उनीहरूको प्रगति, उनीहरूको अधिकारसँग हाम्रो राजनीतिको एकाकारता छ। हामीलाई सत्तामा गएर सत्तामा जाँदा मात्रै राजनीति हुन्छ भन्ने छैन। त्यस कारणले गर्दाखेरि हाम्रा महाशयले भन्नुहुँदै थियो अरे मुद्दा बिनाका हुद्दाहरू। हाम्रो लागि मुद्दा, आपराधिक घटना मुद्दा हो, तोडफोडको घटना मुद्दा हो, ढुङ्गामुढा हान्ने प्रवृत्ति हाम्रो मुद्दा हो, जनताको जनधनको सुरक्षा हाम्रो मुद्दा हो। हाम्रो कुर्सी मुद्दा होइन, हाम्रो कुर्सी मुद्दा होइन। सत्तामा गएर सत्ताको माथ चढ्नु हाम्रो मुद्दा होइन। हाम्रो मुद्दा भनेको जनता हुन्, सिक्किमे जनता जो भुक्तभोगी जनता छन्, उनीहरूको सुख दुःख हाम्रो मुद्दा हो, उनीहरूको सुरक्षा हाम्रो मुद्दा हो, सिक्किमेको अधिकार हाम्रो मुद्दा हो। त्यस कारणले गर्दा हामी मुद्दा सम्मत राजनीतिमा छौँ, मुद्दाको राजनीतिमै छौँ, जनताको सरकारसँग छौँ, जनताको हक अधिकारसँग हामी एकाकार छौँ। त्यस कारणले गर्दा हामी जनतासँग साथमा मिलेर जनताको आवाज बनेर आज हामी राजनीतिक मैदानमा छौँ। त्यस कारणले गर्दा जुन आपराधिक घटनाहरू, यो जुन अर्गनाइज क्राइम बढेर गएको छ, यो सिक्किम सरकार फेलियर, राज्य व्यवस्था चलाउन फेलियर भएको हो र उसले राज्य व्यवस्था सञ्चालन गर्ने दिशामा आफ्नो जुन प्रवृत्ति प्रदर्शन गरेको हो। त्यस कारणले गर्दा सिक्किमेली जनताको हक, हित र अधिकार भन्दा पर रहेको यो सरकारलाई हामी सिक्किमे जनतातिर फर्केर सिक्किमे जनताको हक अधिकार र उनीहरूको सुरक्षाको दिशामा काम गर्ने अझै पनि हामी आह्वान गर्न चाहन्छौँ, उहाँहरूलाई सुझाव राख्न चाहन्छौँ अनि एक किसिमले हामी चेतावनी पनि दिन चाहन्छौँ। यो कुरालाई मध्यनजर राखेर सरकारले आफ्ना कामहरू गरोस् र सिक्किमेली किसानहरूको दुधको मूल्य जस्तो थियो त्यस्तै बनाइयोस् भन्ने माग राख्न चाहन्छौँ। र म आजको मुद्दा हाम्रो यही विषयमा थियो र यिनै मुद्दाहरूलाई हामीले तपाईँहरूको अगाडि राख्यौँ र तपाईँहरूसँग केही आफ्ना जिज्ञासा र प्रश्नहरू छन् भने हामी दिन तयार छौँ।